सप्तकोशी नदीको तटबन्ध भत्किएर मानव बस्तीमा प्रवेश गरी हजारौं सर्वसाधारण विस्थापित भएको 7 वर्ष पुगेको छ। 2065 साल भदौ 2 गते सप्तकोशीले सुनसरीको पश्चिम कुसाहामा तटबन्ध भत्काउँदा 50 जनाको ज्यान गएको थियो। बेलैमा बाँधको ढोका नखुल्दा अरबौंको धनमाल क्षति भएको थियो। बाढीले ज्यान पनि लग्यो र घरबास पनि। यसका साथै कोशीको उत्पातले हजारौं हेक्टर जमिन बालुवाको मरुभूमिमा परिणत भयो। तर घटनाको 7 वर्ष बित्दा पनि विस्थापितहरूको व्यवस्थापनमा सम्बन्धित निकायको अझै ध्यान पुग्न नसकेको पीडितहरूको गुनासो छ।
यो बालुवा बालुवा भएर त हामीहरूलाई यहाँ यस्तो कटान लागिरहेछ।
कोशीमा पानी त्यति छैन होइन
बिचको बालुवा हटाउनु पर्छ। अनि हामीहरूलाई उतातिर त बाँध जस्तै एउटा बाँध्नु पर्यो नि, त्यो बनाउन कतैबाट देख्दिनँ। यो इन्डियाबाट पनि छैन र नेपालबाट पनि छैन।
भएको घर गुमाएर सुकुम्बासी भएकाहरूको आर्थिक स्तर उकास्न सरकारले दीर्घकालीन योजना नल्याउँदा उनीहरू चरम गरिबीमै जीवन गुजार्न बाध्य छन्। अत्याधिक मलिलो र उब्जाउ हुने जमिन मरुभूमि बनेपछि 7 वर्ष अघिको लहलहाउँदो बाली सम्झेर बस्नुको उनीहरूसँग कुनै विकल्प छैन। यसैबीच कोशी ब्यारेजदेखि 12 किलोमिटर उत्तर पश्चिम कुसाहा तटबन्ध भत्किएर नदी गाउँमा पस्दा विस्थापित भएकाहरूमा एकातिर बास र घाँसको चिन्ता त छँदैछ, बाढीको डर पनि घटेको छैन। हरेक बर्खामा गाउँ पस्ने कोशीले यस वर्ष पनि उनीहरूलाई अनिद्रामै बाँच्न बाध्य बनाएको छ। गत मंगलबार राति मात्र कोशीको पानीको बहाव उच्च बिन्दुमा पुगेपछि उनीहरूले झिमिक्क पनि नगरी रात बिताए। नदीमा पानीको बहाव प्रति सेकेन्ड 1,93,930 क्युसेक भन्दा माथि पुगेपछि कोशी पीडितहरू त्रसित भएका हुन्। बिहान वर्षा हटेसँगै पानीको बहाव घटेपछि उनीहरूले केही चैनको सास फेर्न त पाए, तर मौसमविदहरूले अझै केही दिन पहाडी जिल्लामा वर्षा हुने अनुमान गरेकाले उनीहरू ढुक्क हुन सकेका छैनन्। नदीमा पानीको बहाव उच्च भएसँगै कोशी ब्यारेजमा खतराको संकेत स्वरूप झण्डा र रातो बत्ती बालेर एकतर्फी सवारी सञ्चालन गरिए पनि बेलैमा ढोका खोलिनेमा उनीहरू आश्वस्त छैनन्। जे होस्, 7 वर्ष अघिको क्षणलाई कालो दिन मानेका कोशी पीडितको पीडामा थप पीडा नथपियोस्।
आदरणीय दर्शकवृन्द, आजभन्दा ठिक 7 वर्ष अगाडि यो कोशी ब्यारेज क्षेत्रमा पानीको बहाव 1,69,000 प्रति क्युसेकको हिसाबले बहिरहेको थियो। तर अहिले यो 7 वर्षपछि पनि अहिलेको अवस्थामा यो वर्षकै उच्च पानीको बहाव यो कोशी नदीमा बहिरहेको छ। तर तत्कालीन अवस्थामा यो कोशी ब्यारेजलाई नियन्त्रणमा लिएको भारतीय पक्षले कोशी ब्यारेजका ढोकाहरू समयमै नखोल्दा कोशी फुटेर सुनसरीको 4वटा गाउँ विकास समितिहरू जसरी डुबानमा परेको थियो। तर अहिले पनि पानीको बहाव निरन्तर बढिरहँदा यो ढोका खोल्नेतर्फ भारत सरकारको सम्बन्धित निकायले जुन ध्यान दिएको छैन, यसले पुनः अर्को खतरा ननिम्त्याउला भन्न सकिन्न। एबी न्युज टेलिभिजनको लागि सहकर्मी दीपक कार्कीको साथमा सचिन पोखरेल, कोशी ब्यारेज, सुनसरी।